तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आजको सन्दर्भ नगदको सन्दर्भ। नगद पैसा यदि तपाईँ यस्तो ठाउँमा राख्ने गर्नुभएको छ भने सदैव कंगाल बनाउँछ है। पैसा कमाउनु मात्रै ठुलो कुरो होइन, यसलाई जोगाउनु र यसलाई सही तौर र तरिकाबाट राख्नु पनि महत्त्वपूर्ण हुन जान्छ मित्र। सही ठाउँमा राख्नुभयो भने त्यसले फलाउँछ पैसा। मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ। तर सही ठाउँमा राख्न जानेनौँ भने फेरि त्यो पैसा भुटेर खाएको मकै जस्तै हुन्छ, सिद्धिन्छ। त्यो कारणबाट हामीले पैसाको सदुपयोग त गर्नुपर्छ, तर राखन धरन कहाँ छ त, पैसा कहाँ राखिरहेका छौँ, यो कुरा पनि महत्त्वपूर्ण हुन जान्छ। वास्तुशास्त्रको यो नियम तपाईँलाई बताउँदैछु, पैसा सम्बन्धीको नियम हो। पैसाले पैसा तान्छ नै, तर कस्तो ठाउँमा राख्दा पैसाले पैसा तान्छ त र कस्तो ठाउँमा राख्दा अत्याधिक खर्च हुन्छ त। विशेष गरी महिलाको सन्दर्भमा है, यसरी पैसा राख्ने है, चोलोभित्र पैसा राख्ने यो बानी धेरै स्त्री जातिको हुन्छ। यदि यो बानी छ भने बन्द गर्नुहोस्, हात जोडेर अनुरोध गर्छु, यो बानी बन्द गर्नुहोस्। किन? माता लक्ष्मीलाई अति सफा सुग्घर चाहिन्छ। हामी धन लक्ष्मीको कारक भनेर मानिरहेका हुन्छौँ। माता लक्ष्मीलाई अति सफा सुग्घर चाहिन्छ। सुगन्धित चिजहरूको शौखिन हुन्छन् माता लक्ष्मी। अनि माता लक्ष्मीको कारक पैसा हामी कहाँ राखिरहेका छौँ त? जहाँ पसिना छ, जहाँ दुर्गन्ध छ, त्यहाँ पैसा राखिरहेका छौँ। हो, पसिनाले कमाएको धन राम्रो हुन्छ, मेहनतले कमाएको धन राम्रो हुन्छ, तर कमाएको धनलाई पसिनामा राख्ने होइन। यो कुरा बुझौँ है। पसिनाले कमाउने हो, तर पसिनामा माता लक्ष्मीलाई राख्ने होइन। हामी यसो गर्दैछौँ भने दरिद्रता झन आउँछ, बुझ्नु होला। यदि पसिनासँगै जोडेर राखिरहेका छौँ भने दरिद्रता अत्याधिक धेरै आउँछ अनि पैसा टिक्दैन, समस्या हुन्छ। यदि तपाईँको पनि हातमा पैसा टिकिरहेको छैन, बुझ्नुहोस् कि कतै तपाईँले यसरी त राख्नु भएको छैन। ठिक छ, अब राख्नु भएको छैन भने, राख्नु भएको छ भने यसरी नराखौँ, राख्नु भएको छैन भने त गजब भइहाल्यो। अब अर्को कुरा, हामी पैसालाई के गरिरहेका हुन्छौँ भन्दाखेरि कसैले सिरानी मुनि, कसैले डसना मुनि, कसैले त डसना मुनि पनि खुट्टातिर है बेडको यसरी राखिरहेका हुन्छौँ। यो अत्याधिक गलत। धनलाई यदि थिचिन्छ भने त्यो बढ्दैन मित्र, स्वाभाविक हो। कुनै पनि चिजलाई हामी थिच्छौँ भने त्यो बढ्दैन। एउटा बिरुवालाई पनि थिचेर राखियो भने त्यो बढ्दैन, सम्भवतः मर्न सक्छ। हो, यस्तै हामी सिरानी मुनि राख्छौँ, डसना मुनि राख्छौँ अथवा खुट्टा मुनि नै राखिरहेका छौँ भने पनि, यो बेडको कुरा गर्दैछु, पैसा बढ्दैन मित्र। एक त माता लक्ष्मीको कारक मान्छौँ, दोस्रो थिचेर राख्छौँ भने बढ्ने सम्भावना त रहँदै रहँदैन। यो बेड बाहेक पनि अन्त कतै राख्नु भएको छ, अरू कुराहरूले कपडाले थिचेर अथवा केहीले थिचेर राखिरहनु भएको छ भने पैसा बढ्दैन मित्र, बरु सकिन्छ सह बस्दैन। त्यो कारणबाट हामीले विचार गरौँ पैसा कहाँ राख्दैछौँ त, बुझ्नु होला है। अब यसै गरेर पैसा अरू हामी कहाँ राख्दैछौँ? वायव्य कोणमा। यदि वायव्य कोणमा पैसा राख्दैछौँ भने त्यो पैसाको सह बस्दैन। यति कुरा विचार गर्नुहोस्। वायव्य कोण भनेको कहाँ भन्दा उत्तर र पश्चिमको कुनामा यदि हामी पैसा राख्दैछौँ भने त्यो पैसा बचत हुँदैन, किनभने त्यो वायुको स्थान हो, वायव्य कोण हो। यहाँ पैसा वायु जसरी बग्छ, बुझ्नु होला, वायु जसरी बग्छ। त्यो कारणबाट यहाँ पैसा राख्ने होइन। अब पैसा म त विशेष त यो पूजा कोठाको आसपास लुकाएर राख्छु भन्नुहुन्छ भने त्यो शुभ स्थान हो, बरु त्यहाँ राख्न मिल्छ मित्र है त। पैसा राख्न नहुने ठाउँहरूको सन्दर्भ म बताउँदैछु। तपाईँ पर्समै पैसा राखिरहनु भएको छ भने सपक्क पारेर मिलाएर राख्ने गर्नुहोस् है, थुक लाएर गन्ने काम बन्द गर्नुहोला। र कतिपय अवस्थामा नोटमा स्टिच लगाउने काम पनि गरिन्छ। यसरी नोटलाई स्टिच लाउनुहुन्छ, बिगार्नुहुन्छ भने पनि पैसा टिक्दैन मित्र। हो, बरु रबड लाउनु ठिक छ, किनभने नखसोस् भन्नका लागि बानियो, तर त्यो स्टिच लाउनु भनेको स्टिच निकाल्दाखेरि पैसा च्यातिन्छ। माता लक्ष्मीको कारक चिज हामी यो गलत कर्म त गरिरहेका छैनौँ, याद गरौँ है। पैसा कुच्याएर राख्ने अनि सपक्क नमिलाइकन राख्ने यी कर्महरू नगरौँ। हेर्दा सामान्य के हो र कमाउनु पो पर्छ त भन्ने पनि लाग्न सक्छ, तर हामीले गरेको व्यवहारले, तपाईँले जुन चिजलाई जस्तो व्यवहार गर्नुहुन्छ उसले पनि त्यही व्यवहार गर्छ। पैसालाई गलत तरिकाबाट राख्नुहुन्छ, गलत ढाँचाबाट लापरवाही तरिकाले राख्नुहुन्छ भने पैसाले पनि तपाईँलाई लापरवाह बनाइदिन्छ, ऊ पनि लापरवाही तरिकाले खर्च भएर जान्छ। जसले पैसाको इज्जत गर्छ उहीसँग त्यो पैसा बसिरहन चाहन्छ। कुनै पनि चिज तपाईँले इज्जत गर्नुहुन्छ भने त्यो मान्छेले पनि इज्जत गर्छ तपाईँलाई। यस्तै कुनै पनि जनावरलाई राम्रो व्यवहार गर्नुहुन्छ भने जनावरले पनि तपाईँलाई राम्रो व्यवहार गर्छ। जनावरलाई लाग्यो कि तपाईँबाट हानि छ भने जनावरले पनि तपाईँलाई एट्याक गर्छ। हो त्यस्तै पैसालाई पनि तपाईँले सन्तुलित रूपमा राख्नुभयो, सपक्क मिलाएर राख्नुभयो, पैसाको इज्जत गर्नुभयो भने पैसा पनि तपाईँसँग बस्छ। बेइज्जत गर्नुहुन्छ पैसाको भने पैसा तपाईँबाट भाग्छ। जसले इज्जत गर्छ उसैको साथमा गएर बस्छ। हो, हामी कस्तो संस्कारमा छौँ यो कुरा विचार गरौँ है मित्र। भनिरहँदा बोलिरहँदा यी चिजहरू सामान्य लाग्न सक्छन्, तर यिनै कारणबाट हाम्रो जीवनमा परिस्थितिहरू, नकारात्मक परिस्थितिहरू निर्माण भइरहेका हुन्छन् है। बुझ्नुहोला, पैसाकै विषयमा कुरा गरिरहँदाखेरि हामीले अर्को कुरा के विचार गर्नुपर्छ भने यो पूजा कोठामा पैसा राख्नु त राम्रो, मैले तपाईँलाई भनिहालेँ है। पैसा जहाँ राख्नु भएको छ त्यो ठाउँ पनि सफा सुग्घर हुनु पर्यो है। तिजोरी गल्ला केहीमा राखिरहनु भएको छ त्यो ठाउँ पनि सफा सुग्घर हुनु पर्यो। केही अत्तरहरू छर्नुहोस्, सुगन्धित चिजहरू छर्नुहोस्, लक्ष्मीको कारक चिज पानको पात राख्नुहोस् अथवा ल्वाङ राख्नुहोस्, सुकमेल राख्नुहोस्, यस्ता बासनादार चिजहरू। किनभने यो बासना माता लक्ष्मीको कारक चिज हो, माताको लक्ष्मीको अति प्रिय चिज हो। अनि पैसा माता लक्ष्मीकै कारक चिज भने तानिन्छ, आकर्षण हुन्छ। बुझ्नुहोला, हरेक चिज आकर्षण र विकर्षण हुन्छन् यो पृथ्वीमा। जसरी पुरुष र महिलाबीच आकर्षण हुन्छ, अनि डिभोर्स किन हुन्छ त पछि भन्दा त्यहाँ विकर्षण भएर हुन्छ। हो, यस्तै हामीसँग पैसा किन हुँदैन त भन्दा पैसा हामीसँग विकर्षित भइरहेको छ, आकर्षित गराउनु पर्यो। अब आकर्षित गराउनलाई लक्ष्मी सुगन्धले खुसी हुन्छन्, सरसफाइले खुसी हुन्छन्। हामीले पनि सरसफाइमा विशेष ध्यान दिनु पर्यो मित्र। अल्छी छौँ, फोहोरी छौँ भने कमाइ त गरिरहेका होलाौँ, तर पैसा टिकिरहेको हुँदैन मित्र। बुझ्नु होला है, हाम्रै जीवनमा कतिपय कुराहरू लागू हुन्छन्। त्यो कारणबाट हेर्दा सामान्य देखिने चिजहरू नै हाम्रा लागि भोलि घातक हुन सक्छन्। व्यवहारलाई सुधार्नुपर्छ मित्र है त। यो पैसाको सन्दर्भको विषयवस्तु मैले तपाईँलाई बताइरहेको छु। र कसैलाई तपाईँ पैसा दिँदै हुनुहुन्छ भने याद गर्नुहोस्, त्यो पैसालाई दोब्र्याएर आफूतिर दुईटा मुख आफूतिरै पारेर दिनुहोस्, त्यो अवश्य पनि फर्किन्छ मित्र। बुझ्नु होला है। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु मित्र। विशेष त यो पैसाको सन्दर्भको कुरा यस्तो तरिकाले नराख्नुहोस्, यस्तो ठाउँमा नराख्नुहोस्, यही सन्दर्भ बताएको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।